गर्दै गर्दा पहिला हामी योजनाको कुरा गर्छौँ, ठिक छ? योजनाको कुरा गर्छौँ र योजनाको चाहिँ केही इतिहासहरू कुरा गर्छौँ र केही डेटाहरू कुराहरू पनि गर्छौँ। अब एकचोटि हेरौँ। अब यसमा चाहिँ के गरिदिनु पर्यो भने पहिला सुरुमा यहाँले म लेख्नेछु अनि यहाँलाई बल्ल सजिलो हुनेछ। अब हेर्नुहोस् है, अर्को चाहिँ के छ भने अब एकचोटि हेर्नु होला, जस्तै अब हेरौँ, विक्रम सम्वत पहिला लेख्छु 1992मा हेर्नुहोस् त, पेपर प्लानको सुरुवात हेर्नुहोस् त, पेपर हेर्नुहोस् त, अनि प्लानको सुरुवात, पेपर प्लानको सुरुवात। अब एकचोटि हेरौँ, त्यसपछि थप कुराहरू गरौँला। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोला। अब अर्को चाहिँ पेपर प्लान भइसकेपछि हेर्नुहोस् त 2000 हेर्नुहोस् त 13मा हेर्नुहोस् त नेपालमा योजनाबद्ध विकासको प्रारम्भ हेर्नुहोस् त, योजनाबद्ध विकासको प्रारम्भ हेर्नुहोस् त, प्रारम्भ प्रधानमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्री टङ्क प्रसाद हेर्नुहोस् त, टङ्क प्रसाद आचार्यको हेर्नुहोस् त, आचार्यको पालादेखि सुरु भएको। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, नेपालमा अब हेरौँ है, नेपालमा तीनवटा हेर्नुहोस् त, तीनवटा योजनाविहीन वर्षहरू हेर्नुहोस् त, योजनाविहीन हेर्नुहोस् त वर्षहरू, बास ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त, तीनवटा योजनाविहीन वर्षपछि हेर्नुहोस् त अर्को चाहिँ के भन्नुहुन्छ भने नेपालमा हेर्नुहोस् त, नेपालमा 11वटा पञ्चवर्षीय योजना हेर्नुहोस् त, पञ्चवर्षीय योजना र हेर्नुहोस् त पाँचवटा त्रिवर्षीय योजना हेर्नुहोस् त, त्रिवर्षीय योजना को हेर्नुहोस् त, त्रिवर्षीय योजना लागू स्ल्यास जारी भएको। अर्को हेर्नुहोस् त, अर्को चाहिँ अनि अर्को हेर्नुहोस् त, नेपालमा कतिवटा योजना भन्दा हेर्नुहोस् त, नेपालमा चाहिँ सोह्रौँ हेर्नुहोस् त, सोह्रौँ पञ्चवर्षीय योजना कति भन्ने बित्तिकै हेर्नुहोस् त, 2081/82बाट हेर्नुहोस् त 2085/86 सम्म लागू, ठिक छ। अब अर्को हेर्नुहोस् त, त्यसपछि अब अर्को पनि साथीहरूले ख्याल गर्नुहोला है। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2005मा प्रधानमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्री जुद्ध शमशेरको पालामा 15 वर्षीय हेर्नुहोस् त, 15 वर्षीय योजना घोषणा भएको, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब यति गरिसकेपछि हेर्नुहोस् त, अब हालसालै हेरौँ है, हालसालै सम्पन्न भएको योजना कुन त भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि योजना 15औं पञ्चवर्षीय हेर्नुहोस् त, 15औं पञ्चवर्षीय योजना। अब हेरौँ त, पहिला सुरुमा के हो भन्नुहुन्छ भने हामीले पहिला चाहिँ थोरै अलिकति योजनाको बारेमा इतिहास पढ्नुपर्ने जरुरी छ, ठिक छ। र यो इतिहासबाट पनि तपाईँलाई दोहोऱ्याएर क्वेसनहरू चाहिँ आउने गर्दछ, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई के भनिदिन्छ भने नेपालमा पेपर प्लानको सुरुवात चाहिँ कहिलेबाट भन्न सोध्छ, 2000 चाहिँ कहिलेबाट भन्न बित्तिकै हेर्नुहोस् त 92, कहिले भन्न बित्तिकै सरी 1992बाट, कहिले 1992बाट, ठिक छ।
अर्को हेर्नुहोस् त, 2013 एकदम तपाईँलाई सोध्छ, नेपालमा चाहिँ हेर्नुहोस् त कुन प्रधानमन्त्रीको पालाबाट योजनाबद्ध विकासको प्रारम्भ भएको, योजनाबद्ध विकासको थालनी भएको र योजनाबद्ध विकास चाहिँ लागू कहिलेबाट भएको भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालाबाट कहिले? विक्रमसम्म 2013 सालबाट। कहिले? 13 सालबाट, ठिक छ। हामीले भनेका छौँ 13 सालबाट कन्टिन्यू चाहिँ के हो भने योजनाबद्ध विकासको प्रारम्भहरू भएको छ। र योजनाबद्ध विकासको प्रारम्भ हुँदै गर्दा के हो भने हामीसँग 11वटा पञ्चवर्ष योजना रहेका छन् र भने के हो भन्नुहुन्छ भने 5वटा चाहिँ त्रिवर्षीय योजना रहेका छन्। टोटल चाहिँ नेपालमा चाहिँ कतिवटा? 16वटा योजनाहरू चाहिँ घोषणा भएका छन् भने र 15वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने अर्को चाहिँ के हो भने सोर्हौं योजना नेपालमा लागू छ भनेर हामीले बुझेका छौँ, ठिक छ। अब हेर्नुहोस् त, सोर्हौं योजना कुरा गर्दैछु, मैले भन्दैछु सोर्हौं योजना चाहिँ हेर्नुहोस् त नेपालमा लागू भएको योजना अथवा यसलाई आवधिक योजना पनि भन्छ अथवा करेन्ट पिरियडिक प्लान पनि भन्छ बास, ठिक छ। त्यो भएर के हो भने कति वर्षीय भन्ने बित्तिकै 5 वर्षीय, अवधि कति भन्ने बित्तिकै 81बाट 85-86सम्म चाहिँ यसको अवधि रहन्छ भन्ने कुरा बुझ्नु होला। अर्को चाहिँ के हो भने योजनाहरू चाहिँ कसले तयार गर्छ, कसले बनाउँछ भन्ने बित्तिकै राष्ट्रिय योजना आयोगले, कसले भन्ने बित्तिकै राष्ट्रिय योजना आयोगले चाहिँ बनाउँछ भन्ने कुरा बुझिदिनु पर्यो भने। र प्रदेशको कुरा गर्छु, हामीसँग हरेक प्रदेशमा चालु योजना रहेका छन् र ती हरेक प्रदेशमा भएका चालु योजना चाहिँ कसले तयार गर्छ भन्ने बित्तिकै हेर्नुहोस् त हामीसँग चाहिँ प्रदेश नीति तथा आयोग भन्ने छ र प्रदेश नीति तथा आयोगले के गर्छ भने ती योजनाहरू चाहिँ बनाउने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अर्को चाहिँ नेपालमा मैले 11वटा भने अर्को चाहिँ 5वटा चाहिँ के छ? त्रिवर्षीय योजना 5वटा छन् भने 11वटा छन् के छ भन्नुहुन्छ भने पञ्चवर्षीय योजना। अर्को नेपालमा चाहिँ योजनाविहीन वर्षहरू कतिवटा भन्दा हामीसँग 3टा योजनाविहीन चाहिँ वर्ष रहेका छ भन्ने कुरा बुझिदिनु पर्यो बास, ठिक छ। अर्को सोर्हौं पञ्चवर्षीय योजना मैले भनिहालेँ। अर्को चाहिँ हेर्नुहोस् त 2005मा तपाईँलाई कहिले काहीँ दिन्छ हेर्नुहोस् त प्रधानमन्त्री चाहिँ हेर्नुहोस् त जुद्ध शमशेरको पालामा कति वर्ष योजना घोषणा भएको भन्ने बित्तिकै 15 वर्ष कति हो? 15 वर्ष योजना घोषणा भएको भन्ने कुरा चाहिँ बुझिदिनु होला। अर्को हालसालै सम्पन्न भएको योजना कुन हो? 15 योजना कुन हो? 15 योजना। यो पनि मैले साथीहरूलाई चाहिँ भन्नु परेन भन्ने कुरा चाहिँ बुझ्नु होला बास, ठिक छ। अब यो सँगसँगै मैले तपाईँलाई भनेको छु योजनाहरू घोक्दै गर्दा साथीहरू, ठिक छ, योजनाहरू घोक्दै गर्दा के गरिदिनु पर्यो भन्नुहुन्छ भने हामीले के भनेका छौँ त भन्नुहुन्छ भने हामीले के भनेका छौँ भन्नुहुन्छ भने 2013 सालबाट योजनाबद्ध हेर्नुहोस् त बाट योजनाबद्ध विकासको हेर्नुहोस् त योजना हेर्नुहोस् त योजनाबद्ध विकासको हेर्नुहोस् त योजनाबद्ध विकासको सुरुवात भनेका छौँ, ठिक छ। के भनेका छौँ? सुरुवात भनेका छौँ। अब हेरौँ त, अब योजनाबद्ध विकासको सुरुवात हुँदै गर्दा हामीले के गर्नु पर्नेछ भने पञ्चवर्षीय योजना भनेको 5 जोड्नु पर्नेछ, 5 जोड्नु पर्नेछ र अर्को चाहिँ के हो भने त्रिवर्षीय योजना भनेको के गर्नु पर्नेछ? 3 जोड्नु पर्नेछ। के गर्नु पर्नेछ? 3 जोड्नु पर्नेछ बास, ठिक छ। अब यति गरिसकेपछि के हो भने 3 र 5 साथीले मजासँग लगाएर चाहिँ जोडिदिनु पर्यो। अब हेर्नुहोस् त 2013बाट हेर्नुहोस् त अब हामीले के भन्यो? पहिलो पञ्चवर्षीय योजना भन्यो 2013बाट 2017 हेर्नुहोस् त कति भयो? 17 हेर्नुहोस् त 13बाट मजासँग 13, 14, 15, 16, 17 हामीले के भनेका छौँ? पहिलो पञ्चवर्षीय योजना भनेका छौँ, दोस्रो त्रिवर्षीय योजना भनेका छौँ, अर्को चाहिँ तेर्सोबाट चाहिँ हेर्नुहोस् त दशौँसम्म पञ्चवर्षीय योजना भनेका छौँ, 11, 12, 13, 14 हेर्नुहोस् त के हो? त्रिवर्षीय योजना भनेका छौँ, 15 र 16 चाहिँ के भनेका छौँ? पञ्चवर्षीय योजनाहरू भनेका छौँ भन्ने कुरा यसरी बुझ्नु होला बास, ठिक छ। अब बुझिहाल्नुभयो, त्रिवर्षीय योजना भनेको 3 जोड्न पर्यो, पञ्चवर्षीय योजना भनेको 5 जोड्न पर्यो, ठिक छ। अब 13बाट चाहिँ 5 जोड्दा 17 भयो। अर्को हेर्नुहोस् त, अर्को हामीले के भनेका छौँ भर्खर 2018 चाहिँ योजनाविहीन वर्ष है साथीहरू भनेका छौँ। के भनेका छौँ? योजनाविहीन वर्ष है भनेका छौँ। 18 साल के भयो? योजनाविहीन वर्ष भयो। यसरी अर्को हेर्नुहोस् त अब 2019बाट 2021 हेर्नुहोस् त कति भयो? 19बाट 21 हिसाब गर्नुहोस् त 19, 20, 21 आइहाल्यो, कुराकानी मिलिहाल्यो। अर्को हेर्नुहोस् त, अर्को 2022बाट हेर्नुहोस् त 2026 हेर्नुहोस् त, गर्नुहोस् त 22, 23, 24, 25, 26 कति भयो? यसरी, ठिक छ। यो हेर्नुहोस् त 1 पहिलो भयो, 2 भयो, 3 भयो हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त 4मा लेख्छु हेर्नुहोस् त 2027बाट 2000 कति भयो? 31 भयो यसरी, ठिक छ। 5मा हेर्नुहोस् त 2000 हेर्नुहोस् त 32बाट 2000 कति भयो? 36 भयो। अर्को हेर्नुहोस् त, अर्को चाहिँ 2037बाट हेर्नुहोस् त 2000 कति भयो? 41 भयो, ठिक छ।
त्यसपछि सातमा हेर्नुहोस् त 2042बाट हेर्नुहोस् त 2046 भयो, ठिक छ। अब हेर्नुहोस् त 47 र 48 दुईटा चाहिँ के हो भने योजनाविहीन वर्षहरू हुन् भास, ठिक छ। 2000 चाहिँ कति हेर्नुहोस् त 47 र 2048 चाहिँ के हो भने योजनाविहीन वर्षहरू हो भन्ने कुरा बुझ्नु होला। तपाईँलाई दिन्छ योजनाविहीन वर्षहरू कतिवटा भन्दा हामीले भनेका छौँ नि, एउटा 18 साल हो, अर्को 47 हो, अर्को 48 हो। तपाईँलाई दिन्छ तलका मध्ये योजनाविहीन वर्षहरू कुन हो भनेर सोध्छ। कमा तपाईँलाई के दिन्छ हेर्नुहोस् त 2018 दिन्छ, खमा तपाईँलाई के दिन्छ 2047 दिन्छ, गमा तपाईँलाई के दिन्छ 2048 दिन्छ र घमा तपाईँलाई के दिन्छ अल दिन्छ। त्यति बेला हामीले अल अथवा माथिका सबै भन्ने अप्सन प्रयोग गर्नुपर्नेछ भन्ने कुरा बुझ्छौँ। अर्को कुरा हामीले के पनि बुझ्छौँ भने कुन होइन भनेर तपाईँलाई दिन्छ। कुन होइन भनेर दिँदै गर्दा के गरिदिन्छौँ भने जस्तै 2048 मान्नुहोस् 2050 दियो घमा, ठिक छ। त्यति बेला कुन होइन भन्दा यो जान्छौँ, बाँकी चाहिँ वर्ष हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब 49 हेर्नुहोस् त, अब हामी कहाँ पुगेका छौँ ख्याल गर्नु होला। अब हामी कहाँ पुगेका छौँ ख्याल गर्नु होला। अब हेरौँ है। अब यति गरिसकेपछि अब साथीहरूले ख्याल गरिदिनु होला। अब यहीँनिर तपाईँलाई के भन्छ भने अर्को 8 नम्बरमा हेर्नुहोस् त, अब 2000 हेर्नुहोस् त 49बाट 2000 कति भयो 54 भयो, कति भयो 2054 भयो, ठिक छ। अर्को हेर्नुहोस् त, अब यता लेख्दैछु हेर्नुहोस् त 2000 हेर्नुहोस् त कति भयो, अनि हेर्नुहोस् त 49 50 51 52 53 हेर्नुहोस् त कतिसम्म 49 50 51 52 53सम्म जान्छ यो, ठिक छ। अर्को हेर्नुहोस् त 2054 जोड्नुहोस् त 54 55 56 57 58 हेर्नुहोस् त 2000 कति भयो 58सम्म गयो, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त 2000 कति भयो 59 हेर्नुहोस् त 59 60 61 62 63 हेर्नुहोस् त 2000 कति भयो 63सम्म गयो, ठिक छ। अब हामीले के गर्यौँ भन्नुहुन्छ भने पञ्चवर्ष योजना सकाइसक्यौँ साथीहरू, ठिक छ। अब पञ्चवर्ष योजना सकाइसकेपछि अब हामी कहाँ जान्छौँ त भन्नुहुन्छ भने अब त्रिवर्ष योजनातिर जान्छौँ। अब जोड्नुहोस् त साथीहरू 64मा 3 भयो कति हेर्नुहोस् त 64मा हेर्नुहोस् त 2064बाट हेर्नुहोस् त 64 65 66 हेर्नुहोस् त कति भयो 2066 भयो हेर्नुहोस् त। अर्को कति भयो 2067बाट 67 68 69 हेर्नुहोस् त 67 68 69 हेर्नुहोस् त 2000 कति भयो 69 भयो बास, ठिक छ। अब हेर्नुहोस् त 70मा कति भयो 3 73 भयो, ठिक छ। 73मा हेर्नुहोस् त 3 कति भयो 75 भयो बास, ठिक छ। अब हामीसँग के भयो त्रिवर्ष योजना सकियो, ठिक छ। अब हेर्नुहोस् त 75 5 कति भयो 80 81 भयो हेर्नुहोस् त। अर्को हेर्नुहोस् त 81 82 5 कति भयो 85 86 भयो बास, ठिक छ। अब अवधिहरू चाहिँ यो तरिकाले चाहिँ तपाईँले घोक्ने भन्ने कुरा बुझिदिनु होला बास, ठिक छ। अब तपाईँलाई सोध्छ क्या पहिलो पञ्चवर्ष अवधि कुन हो, दोस्रो त्रिवर्ष अवधि कुन हो, तेस्रो पञ्चवर्ष अवधि कुन हो, चौथो पञ्चवर्ष अवधि कुन हो, छैटौँ पञ्चवर्ष अवधि कुन हो, सातौँ पञ्चवर्ष अवधि कुन हो। सेम तरिकाले तपाईँलाई सोध्छ चौधौँ त्रिवर्ष अवधि कुन हो, पन्ध्रौँ पञ्चवर्ष अवधि कुन हो, सोह्रौँ पञ्चवर्ष अवधि कुन हो भनेर सोध्छ। अब यो डेटाहरू चाहिँ यसरी साथीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब म जान्छु सोह्रौँ योजनातिर अगाडि बढ्दैछु है त। अब हेर्नुहोस् त सोह्रौँ हेर्नुहोस् त पञ्चवर्षीय हेर्नुहोस् त योजना, सोह्रौँ पञ्चवर्षीय योजना, ठिक छ। कति भनेपछि हेर्नुहोस् त 2081/82बाट 2085/86। अब हेरौँ है त तपाईँलाई के भन्न दिन्छ भने क्या, जस्तै हेर्नुहोस् त हामीले के भनेका छौँ त भने अब 81बाट 85सम्म चाहिँ यसको अवधि हो भनेका छौँ, 81बाट 85सम्म चाहिँ यसको अवधि हो भनेका छौँ, ठिक छ। अब साथीहरू हिसाब गर्नुहोस् त, अब हेर्नुहोस् त अब तपाईँलाई सोध्छ तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने म क्वेसन राख्छु हेर्नुहोस् त सोह्रौँ योजनाको, अब हेरौँ है सोह्रौँ योजनाको हेर्नुहोस् त योजनाको सुरुवाती वर्ष हेर्नुहोस् त सुरुवाती वर्ष, सुरुवाती हेर्नुहोस् त वर्ष, वर्ष तलाका मध्ये हेर्नुहोस् त तलाका मध्ये, मध्ये तलाका मध्ये कुन हो भनेर सोध्यो, तलाका मध्ये कुन हो भनेर सोध्यो, ठिक छ। अब के गरिदिनु पर्यो, अब तपाईँलाई यसरी दिन्छ क्या, कमा 2081, खमा 2082, गमा 2085, घमा 2086 दिन्छ, ठिक छ। अब हेरौँ है त यो अप्सन राखिसकेपछि अब हामीले सुरुवाती वर्ष कुन हो 81 साल, के गर्नु पर्यो 81 जानु पर्यो। अब अन्तिम वर्ष कुन हो भनेपछि हेर्नुहोस् त 85 हान्छौँ, के गर्छौँ धेरैले 86 हानेर बिगार्नुहुन्छ साथीहरू, त्यति बेला के गर्छौँ 2085 साल चाहिँ अन्तिम वर्ष रहनेछ भन्ने कुरा बुझ्नु होला। अब 86 सालको वैशाख जेठ असार छ नि 3 महिना, 3 महिनाको त्यति धेरै चाहिँ भ्यालु हुँदैन भन्ने कुरा बुझ्नु होला। त्यो भएर के गर्नु पर्यो? 81बाट 85 अन्तिम वर्ष कुन हो, 85 सुरुवाती वर्ष कुन हो, 81 बास, ठिक छ। यो क्वेसनलाई यसरी साथीले ट्याग गरिदिनु पर्नेछ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु होला बास, ठिक छ। अब हेरौँ है त। अब यति गरिसकेपछि अब अर्को क्वेसन पनि म तपाईँलाई राख्दैछु। अर्को क्वेसन अब म तपाईँका यसका चाहिँ 16 योजनाको चाहिँ विभिन्न कुराहरूमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हेर्नुहोस् त, 16 योजनाका विभिन्न सूचकहरू कुराहरू गर्दैछौँ। हेर्नुहोस् त, 16औं पञ्चवर्षीय योजनातिरै हामी अगाडि छौँ है त। 16औं पञ्चवर्षीय योजनातिर हामी अगाडि छौँ, ठिक छ। अब हेरौँ है त। अब यति गरिसकेपछि साथीहरूले पहिला चाहिँ के भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि भनेको छु, मैले एउटा के भनेको छु भने अवधि कुरा मैले अगाडि तपाईँलाई भनिसकेको छु। मैले तपाईँलाई 81/82बाट 2085, हेर्नुहोस् त, 85/86 भनेर भनेको छु, ठिक छ। अब यति गरिसकेपछि केही योजनाले के गरेको हुन्छ भने सोच भनेर राखेको हुन्छ, केही योजना लक्ष्य भनेर राखेको हुन्छ। जस्तै 15 योजनाले के गरेको थियो भन्नुहुन्छ भने 15 योजनाले समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ लक्ष्य राखेको थियो भने दीर्घकालीन सोचले यसलाई के गरेको छ भन्नुहुन्छ भने यसले सोच भनेर राखेको छ भने अब यसले के गर्छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब ख्याल गर्नु होला। अब हेरौँ है त, तपाईँलाई यसलाई सोचको कुरा गर्छु। अब 16औं योजनाको कुरा हेर्नुहोस् त, मैले तपाईँलाई भनेको छु। अब 16औं योजनाले के गरेको छ, लक्ष्य भनेर राखेन साथीहरू, ठिक छ। यसले के गर्यो, सोच भनेर राख्यो हेर्नुहोस् त। अनि सोचमा चाहिँ सुशासन हेर्नुहोस् त, सुशासन हेर्नुहोस् त, सुशासन कमा सामाजिक हेर्नुहोस् त, सामाजिक न्याय, सामाजिक न्याय, न्याय अनि तथा अथवा समृद्धि, समृद्धि। अब तपाईँलाई सोध्छ क्या, सुशासन कमा सामाजिक न्याय तथा समृद्धि कुन योजनाले चाहिँ जारी गर्यो भनेर सोध्छ। 16 योजनाले के, 16 योजनाले यसरी। अब अर्को तरिकाले 16 योजनाको सोच तलका मध्ये कुन ठिक छ भनेर सोध्छ। सुशासन, सामाजिक न्याय र समृद्धि के हो? सुशासन, सामाजिक न्याय र समृद्धि, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, उद्देश्यहरू चाहिँ कतिवटा भनेर सोध्छ। उद्देश्य कतिवटा भन्दा 3वटा साथीहरू। उद्देश्य कतिवटा? 3वटा उद्देश्य। 16औं पञ्चवर्षमा उद्देश्यहरू कतिवटा? 3वटा। कतिवटा? 3वटा, ठिक छ। 3वटामा चाहिँ एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ के हो? सुशासन। त्यही माथि हेर्नुहोस् त, सुशासन हेर्नुहोस् त, सुशासन। अर्को चाहिँ खमा चाहिँ सामाजिक न्याय, सामाजिक न्याय हेर्नुहोस् त, सामाजिक न्याय हेर्नुहोस् त, सामाजिक न्याय। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को गमा चाहिँ के छ भन्नुहुन्छ भने समृद्धि हेर्नुहोस् त, समृद्धि। गमा के छ? समृद्धि। अब बुझिहाल्नुभयो उद्देश्य कतिवटा भन्दा 3टा। के के भन्दा हेर्नुहोस् त, एउटा चाहिँ सुशासन कायम गर्ने, मैले घोक्नलाई सजिलो हुन्छ त्यो भएर लेखायो, ठिक छ। अर्को हेर्नुहोस् त, सामाजिक न्याय के गर्नु पर्यो हेर्नुहोस् त, स्थापित गर्ने, स्थापित हेर्नुहोस् त, अनि स्थापित गर्ने, स्थापित गर्ने यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, समृद्धि हासिल गर्ने, हेर्नुहोस् त, समृद्धि हासिल गर्ने, समृद्धि हासिल गर्ने, ठिक छ। यो के हो? यो चाहिँ कायम गर्ने भने आवाज, ठिक छ। अब साथीहरूले बुझिहाल्नुभयो उद्देश्य कतिवटा भनेर सोध्छ, 3टा उद्देश्य, ठिक छ। तपाईँलाई सोध्छ 16 जनाका उद्देश्यहरू चाहिँ तलका मध्ये कुन ठिक छ भनेर सोध्छ। अब तपाईँलाई के दिन्छ? कमा सुशासन कायम गर्ने, खमा सामाजिक न्याय गर्ने, अर्को गमा समृद्धि हासिल गर्ने र घमा तपाईँलाई के दिन्छ? अल दिन्छ, माथिका सबै दिन्छ। त्यति बेला माथिका सबै हान्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। तपाईँलाई सोध्छ 16 योजनाका उद्देश्य चाहिँ तलका मध्ये कुन होइन भनेर सोध्छ। कमा सुशासन कायम गर्ने, खमा सामाजिक न्याय स्थापित गर्ने, गमा समृद्धि हासिल गर्ने, घमा तपाईँलाई एबिसी कुनै बाहिरको तपाईँलाई दिन्छ। एबिसी कुनै बाहिरको दिने बित्तिकै कुन होइन भन्दा यहाँलाई थाहा छ, यहाँको 3टा भन्दा बाहिरको दिन्छ, बाहिरको हानिहाल्नुहुन्छ भने कुन हो भन्दा माथिका सबै दिन्छ। यो तरिकाले साथीले बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने रणनीति चाहिँ कतिवटा भनेर सोध्छ। 16 योजना रणनीति कतिवटा भन्दा 4वटा छ। कतिवटा भनेर हेर्नुहोस् त, 16 योजना रणनीति कतिवटा भन्दा 4वटा, कतिवटा भन्दा 4वटा। यसलाई पनि साथीले बिर्सिनु भएन बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ अब लक्ष्यको कुरा गर्छु। अब हामीले के भन्छौँ भने सुशासनमा चाहिँ 10वटा, यसमा पनि 10वटा र यसमा पनि 20वटा छ। हेर्नुहोस् त, सुशासनभित्र चाहिँ के छ भन्नुहुन्छ भने 10वटा कुरा राखेको छ, सामाजिक न्याय स्थापितमा 10वटा राखेको छ र समृद्धिका विभिन्न उहरू चाहिँ कतिवटा 20वटा राखेको छ, ठिक छ। टोटल लक्ष्यहरू कतिवटा भन्दा 10 20 गर्दा कति भयो? 40वटा। टोटल कतिवटा भयो? 40वटा भयो। तर तपाईँलाई सोध्छ उद्देश्य कतिवटा भन्दा 3टा भन्यो, ठिक छ। अर्को लक्ष्य कतिवटा भन्दा हेर्नुहोस् त 10 20 40वटा। अर्को रणनीति कतिवटा? 4वटा। कतिवटा? 4वटा, ठिक छ।
अर्को रूपान्तरणकारी क्षेत्र हेर्नुहोस् त, रूपान्तरण हेर्नुहोस् त, रूपान्तरणकारी क्षेत्र कतिवटा भन्दा, रूपान्तरित क्षेत्र कतिवटा भन्दा 13वटा, कतिवटा भन्दा रूपान्तरणकारी चाहिँ 13वटा छ भन्ने कुरा यसरी बुझ्नु होला बास, ठिक छ। अब तपाईँले के भन्नुहुन्छ भने यो कुरालाई यसरी साथीले ट्याक्कल गरिदिनु पर्ने छ भन्ने कुरा चाहिँ बुझिदिनु होला बास, ठिक छ। अब म कहाँ जान्छु? विभिन्न सूचक अवस्थामा जान्छु। कहाँ जान्छु? विभिन्न चाहिँ सूचक अवस्थामा जान्छु भन्ने कुरा यो तरिकाले चाहिँ बुझ्नु होला बास, ठिक छ। यहाँसम्म साथीहरू पक्कै पनि क्लियर हुनुहुन्छ है त। अब सूचकमा जाउँ है त। सूचक हरू अब हेरौँ है त सूचकहरू। अब सूचकहरू कसरी घोक्ने भन्ने कुरा एउटा फर्मुला लाग्छ है त, फेरि फर्मुला लाग्छ है त एउटा। अब हेरौँ है त। आर्थिक वृद्धि हेर्नुहोस् त, आर्थिक वृद्धि। अब हेर्नु है साथीहरू, आर्थिक वृद्धि गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि हेर्नुहोस् त, कृषि कमा गैर कृषि क्षेत्रको हेर्नुहोस् त, वृद्धि गर्ने, गैर कृषि क्षेत्र वृद्धि गर्ने, अनि बेरोजगारी कमा गरिबी कमा। यो एउटा कुरा के हो भने फर्मुला र असाध्यै तरिकाले तपाईँले सम्झिन सिक्नु पऱ्यो क्या साथीहरू, ठिक छ। असाध्यै सम्झिन सिक्नु पऱ्यो क्या। हेर्नुहोस् त, जिडिपी हेर्नुहोस् त, जिडिपी कमा गैरको पनि जिडिपी हेर्नुहोस् त, गैरको जिडिपी, यो दुईटा जिडिपी कुरा गरे बास, ठिक छ। एउटा चाहिँ के हो भन्नुहुन्छ भने कृषिको जिडिपी कुरा गरे हो, अर्को चाहिँ गैर कृषिको चाहिँ जिडिपी कुरा गरे हो, ठिक छ। हेर्नुहोस् त, अनि कमा हेर्नुहोस् त, मानव कमा हेर्नुहोस् त, मानव कमा महिलाको हेर्नुहोस् त, महिलाको घटाउने, महिलाको के गर्ने घटाउने, र हेर्नुहोस् त, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय कमा श्रम सहभागिता, श्रम सहभागिता, श्रम सहभागिता कमा अपेक्षित हेर्नुहोस् त, अपेक्षित आयु हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि अपेक्षित आयु भनेको तपाईँलाई थाहा छ वर्ष भन्न खोजेको, ठिक छ। अपेक्षित हेर्नुहोस् त, अपेक्षित आयु हेर्नुहोस् त, आयु भनेको के हो? वर्ष हो, ठिक छ। त्यसपछि हेर्नुहोस् त कमा कृषिको उत्पादकत्व हेर्नुहोस् त, कृषिको उत्पादकत्व हेर्नुहोस् त, उत्पादकत्व बढाउने। अब हेरौँ है त साथी, यो फर्मुला बुझ्नु भएको छ नि, यो के फर्मुला त भन्नुहुन्छ भने मैले भनिहालेँ आर्थिक वृद्धि गर्नको लागि कृषि कमा गैर कृषि वृद्धि गर्ने, अनि बेरोजगारी कमा गरिबी कमा जिडिपी कमा गैर कृषि क्षेत्रको, अनि कमा मानव कमा महिला घटाउने र अपेक्षित आयु, प्रति व्यक्ति आय, श्रम सहभागिता र कृषि क्षेत्रको उत्पादन बढाउने भनेको कुरा फर्मुला जहिले पनि याद गर्न पर्यो बास, ठिक छ। यो फर्मुला भनेको के हो भने बित्तिकै साथीहरूले सूचकहरू चाहिँ घोक्ने फर्मुला भन्ने कुरा यो तरिकाले साथीहरूले प्रिपेयर हुनु होला बास, ठिक छ। अब एकचोटि हेरौँ है त, अब यसलाई कसरी घोक्ने भन्ने कुरा हेरौँ है त। जहिले पनि के हो भने फर्मुला बनाउँदा मैले भनेको छु अलिकति टाइम लाग्छ साथीहरू। मैले जहिले पनि मेरो विद्यार्थीलाई के भनेको छु भने फर्मुलाबद्ध तरिकाले पढ्ने भनेको छु, फर्मुलाबद्ध तरिकाले पढ्ने भनेको छु। अब हेरौँ है त, यसलाई के हुन्छ हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर हेर्नुहोस् त, कृषि र गैर कृषि क्षेत्रको, कृषि र गैर कृषि क्षेत्र वृद्धि नगरेसम्म आर्थिक वृद्धि हुनै सक्दैन साथीहरू, आर्थिक वृद्धि हुनै सक्दैन बास, ठिक छ। अब कृषि र गैर कृषि वृद्धि हुन बित्तिकै के हुन्छ? आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि हुन बित्तिकै के हुन्छ? बेरोजगारी, गरिबी, जिडिपी, गैर कृषिको जिडिपी, अनि के हुन्छ? घट्छ। कसको घट्छ भन्ने बित्तिकै मानव र महिलाको हेर्नुहोस् त, मानव र महिलाको घट्ने भयो। त्यो घट्ने बित्तिकै के हुन्छ? प्रतिव्यक्ति आय बढ्छ, श्रम सहभागिता बढ्छ, अपेक्षित आय बढ्छ, कृषि उत्पादन सबै बढ्दो रहेछ हेर्नुहोस् त। त्यसलाई घटाउन बित्तिकै सबै चाहिँ के हुँदो रहेछ भने बढ्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब म तपाईँलाई अब म तान्छु है त, अब चट्ट सूचक लेख्छु है त। अब हेर्नु त, म सर्ट फर्ममा लेख्छु हेर्नुहोस् त, आर्थिक हेर्नुहोस् त, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर यसरी, ठिक छ। एउटा दुईमा लेख्नु हेर्नुहोस् त, कृषि क्षेत्रको, अब हेरौँ है, कृषि क्षेत्रको हेर्नुहोस् त वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर यसरी, ठिक छ। यसलाई कति हो? 7.3 राख्न पर्यो। त्यसपछि यसलाई कति राख्न पर्यो हेर्नुहोस् त, 4 राख्न पर्यो, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, तपाईँलाई के भनेको छ? गैर कृषि क्षेत्रको वृद्धि दर, गैर कृषि हेर्नुहोस् त क्षेत्रको वृद्धि दर, गैर कृषि क्षेत्रको वृद्धि दर कति भनेको हेर्नुहोस् त 8% सबै पर्सेन्ट हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्यो हेर्नुहोस् त, अर्को बेरोजगारी भनेनुहोस् त, तपाईँलाई बेरोजगारी भनेनुहोस् त, बेरोजगारी। यो एकदम तपाईँलाई के भन्छ भने मैले भनेको छु नेपालमा आज बुझ्नु भएको छ, ठिक छ। नेपालमा आज के भन्नुहुन्छ भने बेरोजगारी दरलाई चाहिँ 11% छ भने यसले के भन्यो भने 5% चाहिँ झार्ने भन्यो, ठिक छ। त्यसपछि अर्को 4 पछि 5मा हामीलाई के भन्यो? गरिबी भन्नुहोस् त, के भन्यो? गरिबी भन्यो। गरिबी कति भने बित्तिकै 12%मा, कतिमा? 12%, बस, ठिक छ। अब यहाँसम्म सकिहाल्यो। अब म जिडिपीको कुरा गर्छु। अब हेर्नुहोस् त, अर्को 6 नम्बरमा हेर्नुहोस् त, तपाईँलाई जिडिपीमा, अब हेरौँ है, जिडिपीमा कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान। अब हेरौँ है, एउटा कृषि क्षेत्रको योगदान भयो। अब हेर्नु है साथीहरू, योगदान भयो। अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने अर्को चाहिँ जिडिपीमा गैर कृषि, हेर्नुहोस् त, कृषिभन्दा बाहिरको गैर कृषि क्षेत्रको योगदान भने बास, ठिक छ। जिडिपीमा कृषि क्षेत्रको योगदान र अर्को चाहिँ के हो भने गैर कृषि क्षेत्रको योगदान भन्न खोजे आवाज, ठिक छ। अब कति हो हेर्नुहोस् त, 21 र हेर्नुहोस् त, अर्को चाहिँ के हो भने 79%, यो पनि पर्सेन्ट हो, यो पनि पर्सेन्ट हेर्नुहोस् त। अनि 79 र 21 गर्दा कति हुन्छ? 100 हुन्छ। कति हुन्छ? 100 हुन्छ, बास, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को मानव विकास सूचाङ्क हेर्नुहोस् त। अनि तपाईँलाई के भन्यो अर्को हेर्नुहोस् त, मानव हेर्नु है, मानव विकास हेर्नुहोस् त, मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क एउटा हेर्नुहोस् त, 0 पोइन्ट हेर्नुहोस् त अहिले एकछिनमा। अर्को चाहिँ 9मा के भनेको छ? मानव विकास सूचाङ्क पहिला लैङ्गिक पनि लेखिहाल्नु न भने हेर्नुहोस् त, लैङ्गिक हेर्नुहोस् त विकास सूचाङ्क, ठिक छ। तपाईँलाई थाहा छ यहाँनिर महिला भने लैङ्गिक हो नि, महिला भने लैङ्गिक होइन भने बास, ठिक छ। त्यो भएर यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब यहाँ 0.65 यो भयो, अर्को 0.96 बास, ठिक छ। अब मानव विकास सूचाङ्क कति रहेछ? 0.65, अर्को कति रहेछ? 0.96 बास, ठिक छ। यसरी अब अर्को के भने तपाईँलाई हेर्नुहोस् त, अब अर्को प्रतिव्यक्ति आयको कुरा गर्दैछु, तपाईँलाई के को कुरा गर्दैछु? प्रतिव्यक्ति आयको कुरा गर्छु। यहाँनिर तपाईँलाई त्यही भनेको छ हेर्नुहोस् त। अर्को चाहिँ तपाईँलाई प्रति व्यक्ति आय हेर्नुहोस् त, प्रति व्यक्ति आय कति भनेको हेर्नुहोस् त, तपाईँलाई थाहा छ 2351 युएस डलर। तपाईँलाई थाहा छ पर क्यापिटा इन्कम के हो भन्नुहुन्छ भने केमा नापिन्छ त भने युएस डलरमा नापिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भनेको छ? अर्को तपाईँलाई के भनेको छ भने श्रम सहभागिता। अर्को तपाईँलाई के भनेको छ हेर्नुहोस् त, श्रम सहभागिता, सहभागिता एउटा चाहिँ श्रम सहभागिता, अर्को चाहिँ अपेक्षित आयु। अब हेर्नु है, अपेक्षित आयु तपाईँलाई थाहा छ अपेक्षित आयु कति हो? 73 वर्ष। हेर्नुहोस् त, अपेक्षित आयु कति भनेको हेर्नुहोस् त 73 वर्ष भन्ने कुरा यसरी बुझ्नु होला। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ कृषिको उत्पादकत्व भनेको छ नि, अर्को तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने हेर्नुहोस् त, कृषिको हेर्नुहोस् त, कृषिको उत्पादकत्व हेर्नुहोस् त, उत्पादकत्व कति भनेको हेर्नुहोस् त 3.7 मेट्रिक टन हेर्नुहोस् त, मेट्रिक टन प्रति हेक्टर, मेट्रिक टन प्रति हेक्टर, बास, ठिक छ। अब यो डेटालाई साथीले कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने क्या, यो डेटालाई कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने मैले तपाईँलाई भन्दैछु यो डेटा इक्जामको हिसाबले असाध्यै इम्पोर्टेन्ट हो। यो पनि मैले तपाईँलाई बारम्बार भनिरहेको अवस्था हो, ठिक छ। मैले यसलाई तपाईँलाई बारम्बार भनिरहेको अवस्था हो, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने यसलाई 50 हो यो। अब हेरौँ है त, अब यसलाई कसरी घोक्दिनु पर्यो र के गर्नु पर्यो भने मैले तपाईँलाई भन्दैछु। मैले पहिला फर्मुला के भने भने आर्थिक वृद्धि गर्नको लागि कृषिकमा गैर कृषि क्षेत्र वृद्धि गर्ने, अनि गरिबीकमा बेरोजगारीकमा जिडिपीकमा गैर कृषि क्षेत्रको पनि जिडिपीकमा मानवमा महिला घटाउने र अपेक्षित आयु, प्रतिव्यक्ति आय, श्रम सहभागिता र कृषि क्षेत्र उत्पादन बढाउने भन्ने कुरा बिर्सिनु भएन। अब यति नबिर्सिसके बित्तिकै यो सूचकहरू चाहिँ सर्लक्क लाएर चाहिँ याद हुने भइहाल्यो, बास, ठिक छ। अब मैले तपाईँलाई के लेखेँ? आर्थिक वृद्धि 7.3 लेखेँ, ठिक छ। कृषि वृद्धि 4 लेखेँ, गैर कृषि क्षेत्रको 12 लेखेँ, ठिक छ। बेरोजगारी चाहिँ 5 भने, ठिक छ। त्यसपछि अर्को गरिबी 12 भने तपाईँलाई अगाडि 8 हो, गैर कृषिको 8 हो, अनि अर्को गरिबी 12 भने भएको, ठिक छ। त्यसपछि अर्को कहाँ आयो? अर्को जिडिपी भने, जिडिपी कति भने 21% भन्यो भने गैर कृषि क्षेत्रको चाहिँ अनि योगदान चाहिँ कति भने 79 भने बास, ठिक छ। अर्को हेर्नुहोस् त, मानव विकास सूचाङ्क कति 0.65 र अर्को कति भने 0.96 भने बास, ठिक छ। त्यसपछि अर्को चाहिँ प्रति व्यक्ति आय कति भन्ने बित्तिकै 2351 भने, श्रम सहभागिता कति 50 भने, अपेक्षित आय कति 73 भने र उत्पादन कति 7.3 बास, ठिक छ। यो तरिकाले सम्झिनु पर्नेछ भन्ने कुरा बुझ्नु होला। यसलाई घोक्दा कसरी घोकिदिनु पर्यो भने क्या यहाँले यसलाई घोक्दा कसरी घोकिदिनु पर्यो भने अब हामीले जहाँनिर 73 वर्ष कोड गरेका छौँ नि साथीहरू हेर्नुहोस् त, यहाँनिर हामीले के गरेका छौँ त भन्नुहुन्छ भने यहाँनिर हामीले के गरेका छौँ भने अब 73 वर्ष भनेका छौँ। अब एकचोटि हेरौँ है त, अब हामीले के भनेका छौँ, यो 73 वर्षलाई हामीले कपी गर्छौँ र यहाँनिर राखिदिन्छौँ, 7.3 बनाउँछौँ। के गर्छौँ? 7.3 बनाउँछौँ, ठिक छ।
अब अर्को के गर्छौँ, अर्को चाहिँ के गर्छौँ भन्नुहुन्छ भने यो 7.3 छ नि, यो 7.3लाई यहाँ लिएर कपी गर्छौँ र 3.7 डेटाहरू कसरी घुक्ने भन्ने कुरा याद गर्नुहोस् है, 3.7 बनाउँछौँ बास, ठिक छ। अब अर्को हामीले के बनाउँछौँ, यहाँ सजिलो भइहाल्यो हेर्नुहोस् त, 4 यहाँ छ अनि 8 यहाँ छ, 12, 4 एका 4, 4 दुना 8, 4 3 12 भइहाल्यो। अनि 4 को चाहिँ के हुन्छ, 5 हुन्छ, के हुन्छ, 5 हुन्छ, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त 21 र हेर्नुहोस् त 79 को कुरा गरिरहेको छ हेर्नुहोस् त। अब यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने क्या यहाँहरूले यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने छुट्टै तरिकाले तपाईँलाई थाहा छ 15औं योजनामा चाहिँ एउटा लक्ष्य थियो भने अहिले कति छ 21 र 79, यसरी जान पर्यो। अर्को 0.6 र 0. हेर्नुहोस् त 9, यति मात्र भए पनि हुन्छ क्या, 0.6 0.9, 1 3 5 7 3 1 3, 3 दुना 6 3 3 9, 3 का दुना पहिले पढ्यो 3 दुना 6 3 3 9, यसरी जातिले जान पर्यो। अर्को चाहिँ हेर्नुहोस् त श्रम सहभागिता के छ, 50 छ, 50 डेटा सजिलै तरिकाले घुम्न सकिन्छ बास, ठिक छ। अर्को पर क्यापिटा इन्कम कति छ, 2351 चाहिँ युएस डलर चाहिँ पुर्याउने लक्ष्य छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। यो सूचक मैले भनेको छु, यो सूचक इक्जाम हिसाबले चाहिँ सबैभन्दा बढी चाहिँ इम्पोर्टेन्ट सूचक हो भन्ने कुरा यो तरिकाले प्रिपेयर हुनुहोला बास, ठिक छ। म अगाडि बढ्छु है त। अब पशु वस्तुको हेर्नुहोस् त, पशु वस्तुको अब हेर्नु है, पशु वस्तुको चाहिँ अनि उत्पादन हेर्नुहोस् त, उत्पादन लक्ष्य हेर्नुहोस् त, लक्ष्य। अब हेर्नु है त पशु वस्तुको उत्पादन लक्ष्यमा साथीहरूले ख्याल गरिदिनु होला। जस्तै तपाईँलाई के भन्छ भने म दुधको कुरा गर्छु है त। अब हेर्नुहोस् त एकमा लेख्छु हेर्नुहोस् त, दुध कति भन्दा बित्तिकै हेर्नुहोस् त 30 50 हजार मेट्रिक टन, कति हो हजार मेट्रिक टन हेर्नुहोस् त। अब यसले भन्न खोजेको के भने यसलाई यसरी पनि साथीले सम्झिनु पर्यो, 30 50 एउटा दुईटा तिनवटा जिरो अनि मेट्रिक टन हेर्नुहोस् त, मेट्रिक टन, यो एउटै कुरा हो। र तपाईँलाई फाइनलमा इक्जाममा के दिन्छ भन्नुहुन्छ भने 3050 दिन्छ, के दिन्छ 3050 दिन्छ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त मासु कुरा गरेको छ। अब दुईमा हेर्नुहोस् त मासु कुरा गरेको छ, मासु कति भन्ने बित्तिकै 560 हजार मेट्रिक टन यसरी, ठिक छ। अब मासु पछि हेर्नुहोस् त, अब ख्याल गर्नु होला है, तपाईँलाई मैले भनेको छु ख्याल गर्नु होला। अब म तपाईँलाई मासु कुरा गरिरहेको छु, ठिक छ। मासु कति भन्ने बित्तिकै हेर्नुहोस् त मैले भने 590 हेर्नुहोस् त, 590 हेर्नुहोस् त कति हो 590 यसरी। अर्को माछा हेर्नुहोस् त, माछा कुरा गर्छु, माछा चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त, माछा चाहिँ 130 हजार मेट्रिक टन यसरी। अर्को चाहिँ अन्डा कति हेर्नुहोस् त, अन्डा कति भन्ने बित्तिकै हेर्नुहोस् त 160 हजार, के अरे यो करोड गोटामा हो नि, फेरि बुझ्नु भएको छ नि, यो करोड गोटामा हो नि। अब हेर्नु है यो के हो करोड गोटा, करोड गोटा, ठिक छ। मैले भनेको छु अब तपाईँलाई सोध्ने साथीहरू ख्याल गर्नुहोला, तपाईँलाई अगाडि चाहिँ मैले भनेको छु 16औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, त्यति बेला 7.3 दिन्छौँ। सेम तरिकाले कृषि क्षेत्रको वृद्धि दर 16औं योजनाको अन्त्यसम्ममा कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला 4% दिन्छौँ यसरी, ठिक छ। सेम मोडेल 16औं योजनाको अन्त्यसम्ममा गैर कृषि क्षेत्रको हेर्नुहोस् त वृद्धि दर कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 8% भन्छौँ, ठिक छ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा गरिबीको रेखामा रहेको जनसङ्ख्यालाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको थियो भनेर सोध्छ, 12% भन्छौँ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा बेरोजगारी दरलाई चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला कति 5%मा, ठिक छ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय चाहिँ कति युएस डलरमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला 2351 भन्छौँ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा श्रम सहभागिता चाहिँ कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला 50% भन्छौँ, ठिक छ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा प्रमुख बालीहरू कृषि उत्पादकत्व चाहिँ कतिमा चाहिँ पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 3.7 भन्छौँ, कति भन्छौँ 3.7 भन्छौँ, ठिक छ। सेम मोडेल 16 योजनाको अन्त्यसम्ममा अपेक्षित आयु चाहिँ कति वर्षमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला के भन्छौँ 73 वर्ष भन्छौँ, बास, ठिक छ। सेम तरिकाले मानव विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क कतिमा भन्ने बित्तिकै सेम तरिकाले सोध्छ, यसलाई लक्ष्य भनेर कोड गर्छ र लक्ष्यलाई ख्याल गर्नु होला, बास, ठिक छ। अब यता पनि सेम तरिकाले तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने 16 योजनाको अन्त्यसम्ममा दुधको उत्पादन चाहिँ कति हजार मेट्रिक टन चाहिँ पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला के गर्छौँ 30 50 अथवा हेर्नुहोस् त 3050 भन्ने कुरा यसरी। अर्को मासु कति भन्ने बित्तिकै 590 हेर्नुहोस् त 590 हजार मेट्रिक टन यसरी, ठिक छ। अर्को माछा कति भन्ने बित्तिकै 130 हजार मेट्रिक टन यसरी, ठिक छ।
अर्को चाहिँ अन्डा कति भन्ने बित्तिकै 160 करोडवटा, कतिवटा? 160 करोडवटा यसरी, ठिक छ। अब नस्ल सुधार हेर्नुहोस् त, 5मा चाहिँ कति छ हेर्नुहोस् त, नस्ल हेर्नुहोस् त सुधार, नस्ल सुधार कति भन्ने बित्तिकै हेर्नुहोस् त 11 लाख हेर्नुहोस् त, 11 लाख हेर्नुहोस् त डोज कति हो? 11 लाख डोज, बास ठिक छ। यो कुरा बिर्सिनु भएन। 16 जनाको अन्त्यसम्म नस्लको सुधार चाहिँ कतिमा चाहिँ अथवा कति खोपहरू के भन्ने बित्तिकै 11 लाख चाहिँ डोज चाहिँ पुर्याउने लक्ष्य राखेको भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को वीर्य उत्पादन हेर्नुहोस् त, 6मा तपाईँलाई के भनेको छ हेर्नुहोस् त, वीर्य उत्पादन कति भन्ने बित्तिकै हेर्नुहोस् त, वीर्य उत्पादन कति भन्ने बित्तिकै 14 लाख कति हो हेर्नुहोस् त, 14 लाख हेर्नुहोस् त डोज भन्ने कुरा यसरी बुझ्नु होला। वीर्य उत्पादन तपाईँलाई थाहा छ नि, पशु वस्तुको चाहिँ हेर्नुहोस् त वीर्यहरू उत्पादन कति? 14 लाख, ठिक छ। अर्को मत्स्य बीज उत्पादन हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, मत्स्य हेर्नुहोस् त बीज उत्पादन, मत्स्य बीज उत्पादन कति भन्ने बित्तिकै हेर्नुहोस् त 8 लाख हेर्नुहोस् त, कति हो भन्ने बित्तिकै 8 लाख। माछाको चाहिँ के हो भन्नुहुन्छ भने फेरि 8 लाख चाहिँ पुर्याउने लक्ष्य राखेको थियो भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को पशुपन्छी खोप सेवा हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, पशु पन्छी हेर्नुहोस् त खोप सेवा, पशु पन्छी खोप सेवा कति भन्ने बित्तिकै हेर्नुहोस् त 7 लाख हेर्नुहोस् त, 7 लाख, बस ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई यो कसरी सोध्छ भने मैले भनिहालेँ, 16 जना अन्त्यसम्म नस्ल सुधार कति? 11 लाख डोजहरू उत्पादन गर्ने। अर्को वीर्य उत्पादन कति? 14 लाख। अर्को मत्स्य कति? 8 लाख। पशुपन्छी कति? 7 लाख। अब कति सही छ हेर्नुहोस् त, 7 8 7 दुना 14 हेर्नुहोस् त, यहीँनिर म तपाईँलाई भन्दैछु हेर्नुहोस् त, यहीँनिर म तपाईँलाई भन्दैछु हेर्नुहोस् त, तपाईँलाई अनि 7 भयो 8 भयो, 7 दुना 14 भयो, कति भयो? 14 भयो, बास ठिक छ। अब 11 त साथीहरूले सजिलै तरिकाले याद गर्न सकिन्छ, यो 30 50 सजिलो भइहाल्यो। अर्को 130 र 160, 130 दुना 160 भइहाल्यो र अर्को 590 छुट्टै तरिकाले घोक्यो भने पुगिहाल्छ र तपाईँले यसलाई यही तरिकाले पढ्यो भने पुग्छ, बास ठिक छ। मैले भनेको साथीहरू यो इक्जामको हिसाबले सोह्रौँ योजना तपाईँलाई थाहा छ 5 वर्षसम्म काम गर्छ सोह्रौँ योजनाले। र सोह्रौँ योजनाले 5 वर्षसम्म काम गर्दै गर्दा हामीले आजै चाहिँ के भन्नुहुन्छ भने सोह्रौँ योजना पढ्यौँ भने, आज हामीले सोह्रौँ योजना पढ्यौँ भने के गर्छ भने मैले भनेको छु 85-86 सालसम्म कति भन्ने बित्तिकै हेर्नुहोस् त, 85-86 सालसम्म चाहिँ हामीलाई काम गर्छ। र 85-86 सालसम्म हामीले काम गर्ने भइसकेपछि यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब मस्त तरिकाले चाहिँ एकचोटि घोक्यो भने पुगिहाल्छ। के गर्नु पर्यो? एकचोटि घोक्यो भने पुगिहाल्छ। अब साथीले यसलाई यसरी बुझिदिने है त, बास ठिक छ। अब म थोरै चाहिँ अलिकति चाहिँ अगाडि बढ्छु है त। अब विभिन्न चाहिँ अनि कृषिजन्य बाली वस्तुको कुरा गर्छु है त। अब एकचोटि हेरौँ है त। अब हेरौँ है त। विभिन्न कृषिजन्य बाली वस्तु। अब हेरौँ है त। अब चट्ट लाएर यो के हो भन्नुहुन्छ भने उत्पादकत्व हेर्नुहोस् त, उत्पादकत्व मेट्रिक टन यो प्रति हेक्टरमा है, यो कुरा बुझ्नु होला है। उत्पादकत्व मेट्रिक टन प्रति हेक्टरमा, यो कुरा ख्याल गर्नु होला, ठिक छ, ख्याल गर्नु होला। अब हेर्नु त, अब तपाईँलाई धान मकै हेर्नुहोस् त, 2मा चाहिँ के छ हेर्नुहोस् त, मकै छ। अर्को हेर्नुहोस् त, 3मा तपाईँलाई गहुँ छ हेर्नुहोस् त, के छ? गहुँ छ, बास ठिक छ, यसरी बुझ्नु होला। अर्को चाहिँ हेर्नुहोस् त, 4मा के छ हेर्नुहोस् त, आलु छ। अर्को 5मा के छ? तरकारी छ। अर्को 6मा के छ हेर्नुहोस् त, मसला बाली हेर्नुहोस् त, के छ? मसला बाली, के छ? मसला बाली, ठिक छ। अब हेरौँ है त, अब तपाईँले के भन्नुहुन्छ यति कुरा हेर्नुहोस् त, यसलाई कसरी राखिदिनु पर्यो? 4.8 हेर्नुहोस् त, यसलाई 4.5, यसलाई हेर्नुहोस् त, यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने 3.3 हेर्नुहोस् त। अब हेरौँ त, अब यति गरिसकेपछि अर्को चाहिँ हेर्नुहोस् त, आलु कुरा गर्दैछु हेर्नुहोस् त, यहाँ कति छ? 21.95, कति छ? 21.95, बास ठिक छ। अर्को यहाँ कति छ? 16.61 छ, कति छ? 16.61 छ, ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई के भन्नुहुन्छ भने मसला बालीको कुरा गर्छ हेर्नुहोस् त, मसला बाली चाहिँ कति हेर्नुहोस् त, 9 पोइन्ट हेर्नुहोस् त, 9.11 छ, कति छ? 9.11 छ, बस ठिक छ। अब हेरौँ त, तपाईँलाई के भन्न दिन्छ भनेका सेम तरिकाले 16 योजनाको अन्त्यसम्ममा धान बाली चाहिँ प्रति हेक्टर चाहिँ कति उत्पादकत्व पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 4.8 मेट्रिक टन प्रति हेक्टर यसरी। अर्को मकै बाली चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 4.5 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व है साथीहरू, उत्पादकत्व है, ख्याल गर्नु होला। अर्को तपाईँलाई गहुँ कति भनेर सोध्छ, 3.3 कति हो? 3.3 यसरी। अर्को आलु कति भनेर सोध्छ, 21.95 कति हो? 21.95 यसरी। तरकारी कति? 16.61 यसरी। र अर्को कति? 9.11, ठिक छ। यो भनेको के हो त भने टार्गेट हो भन्ने कुरा बुझ्नु होला, ठिक छ।
अब फलफुलको कुरा हेर्नुहोस् त, फलफुल हेर्नुहोस् त 12.08 हेर्नुहोस् त, तपाईँलाई सोध्छ सेम तरिकाले फलफुल चाहिँ हेर्नुहोस् त प्रति हेक्टर चाहिँ कति उत्पादकत्व पुर्याउने लक्ष्य राखेको छ भन्ने बित्तिकै 12.08 कति हो, 12.08 बास, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को चाहिँ दलहन बाली हेर्नुहोस् त, तपाईँलाई थाहा छ दलहन। अर्को हेर्नुहोस् त दलहन सँगसँगै तपाईँलाई अर्को हेर्नुहोस् त तेलहनको कुरा गरेको छ, हेर्नुहोस् त तेलहनको कुरा गरेको छ, बास, ठिक छ। अब हेरौँ यो सेम तरिकाले 16 योजनाको अन्त्यसम्ममा दलहन बाली चाहिँ कति हेर्नुहोस् त तपाईँलाई चाहिँ कति 1.4 कति भने बित्तिकै 1.2। अब तपाईँलाई सोध्छ 16 योजनाको अन्त्यसम्ममा प्रति हेक्टर चाहिँ दलहन बाली चाहिँ कति उत्पादन पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 1.4 कति हो, 1.4 यसरी। तेलहन कति भने बित्तिकै 1.2, तेलहन कति भने बित्तिकै 1.2 यसरी, ठिक छ। अब स्रोत बिउ हेर्नुहोस् त, स्रोत बिउ कति 5.10 फेरि हेर्नुहोस् त कति भने बित्तिकै 5.10 हेर्नुहोस् त, स्रोत बिउ कुरा गर्छु, स्रोत बिउ कति भने बित्तिकै हेर्नुहोस् त कति भने बित्तिकै 5.10। यो हजारमा हो नि, यो ख्याल गर्नु होला फेरि, बुझ्नु भएको छ नि। यो के हो भन्नुहुन्छ भने हजारमा हेर्नुहोस् त तपाईँलाई के दिन्छ भने स्रोत बिउ चाहिँ के हो भन्नुहुन्छ भने यो मेट्रिक टनमा हो नि, मेट्रिक टन ख्याल गर्नु होला। तपाईँलाई सोध्छ, तपाईँलाई 16 योजनाको अन्त्यसम्ममा स्रोत बिउको चाहिँ हेर्नुहोस् त उत्पादन चाहिँ कति हजार मेट्रिक टन उत्पादन गर्ने लक्ष्य राखेको थियो भनेर सोध्छ, 5.10 हजार हेर्नुहोस् त। अब यसलाई कति भयो 5 अनि 1 0 एउटा दुईटा 0 हेर्नुहोस् त, अर्को चाहिँ बास, ठिक छ। करिब करिब के हो भन्नुहुन्छ भने, करिब करिब के हो भन्नुहुन्छ भने यति हाराहारीमा चाहिँ उत्पादन गर्ने चाहिँ लक्ष्य राखेको रहेछ भन्ने कुरा यसरी साथीहरूले बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भने बाह्रै महिना हेर्नुहोस् त, बाह्रै महिना सिँचाइ हेर्नुहोस् त, बाह्रै महिना सिँचाइ हुने हेर्नुहोस् त जमिन कतिमा पुर्याउने, जमिन कतिमा पुर्याउने भन्ने बित्तिकै 50%। तपाईँलाई सोध्छ 16 योजनाको अन्त्यसम्ममा बाह्रै महिना सिँचाइ पुग्ने जमिन चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला 50% कति हो, 50% बास, ठिक छ। मैले तपाईँलाई यति भन्दा भने यसलाई घोक्दा सजिलो छ हेर्नुहोस् त, एउटा 4.8 4.5 4लाई कमन ल्याउनु 85 नम्बर घोकिदिनु सजिलो भइहाल्छ, ठिक छ। 3.3 यो अटोमेटिक चाहिँ सजिलो भइहाल्छ, 33 भनेर कोड गऱ्यो भने पुगिहाल्छ। अर्को तपाईँले 21 र 16 गयो भने केही फरक पर्दैन साथीहरू, पछाडि डेटा अटोमेटिक मिल्छ, 21 र 16 गयो भने पुगिहाल्छ। अर्को हेर्नुहोस् त 9 र 12 भनेको छ हेर्नुहोस् त, तपाईँले यसरी घोक्दिनु न, 912 घोकिदिनुहोस् न, 9 माथिको र अर्को चाहिँ 12 तलको यसरी, ठिक छ। अर्को 14 र 12 लिनुहोस्, बिचमा पोइन्ट थपिदिनुहोस्, 14 र 12 लिएर बिचमा पोइन्ट थपिदिनुहोस्, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त 50% भन्ने कुरा चाहिँ 50% चाहिँ मजासँग याद हुन्छ, बास, ठिक छ। अब मैले तपाईँलाई भनिहालेँ साथीहरू थोरै अलिकति योजनाको बारेमा र अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 16 योजनाको बारेमा र विभिन्न योजनाको बारेमा चाहिँ तपाईँले करिब करिब चाहिँ अहिलेलाई चाहिँ यति पढ्यो भने तपाईँलाई काफी हुन्छ र मैले भनेको छु। र म फेरि पनि के हो भने अरू कुनै च्याप्टर लिएर तपाईँ माझ उपस्थित हुनेछु र म हिमालयन एग्रिकल्चर इन्स्टिट्युटमा अनलाइन फिजियो क्लास चाहिँ यहीबाट चाहिँ मेरो क्लासहरू हुने गर्दछ र म आज पनि मैले 16 योजना बारेमा जानकारी गराएँ र अन्य दिन पनि के हो भने अरू कुनै नयाँ तथ्याङ्क लिएर तपाईँ माझ उपस्थित हुनेछु। आज बिदा हुन्छु, धन्यवाद, नमस्ते।